तपाईँहरू चाहनुहुन्छ गिरफ्तारै गर्नुपर्छ यसलाई भन्ने लाग्छ भने गर्नु।
तपाईँलाई के लाग्छ, तपाईँले गल्ती गर्नुभएको हो?
अब गिरफ्तार भइछु भने पनि इन्साफको पक्षमा बोलेर पुण्य गौतम यसरी थुनिएछ भनेर तपाईँहरूले सोच्नुहोला।
पुण्यजीको पक्ष लिनुहुन्छ या श्रीमानको पक्ष?
मैले दाइलाई खुट्टा समातेँ, मैले रोएँ, म मर्छु भनेर, मलाई अब कोही सहारा छैन भनेर दाइले सहारा दिँदा मैले अब दाइको म साथ छोड्छु, कहिले छोड्दैन।
जज साहब किन आउनु भएन तपाईँ? I to I contact गरेर कुराकानी गरौँ। म थुनिन पनि तयार छु, यदि सत्य र न्यायको पक्षमा बोल्दा मलाई त्यो सजाय हुन्छ भने।
नमस्कार दर्शकबिन, स्वागत छ इन्टर नेपालमा। दर्शकबिन, यतिखेर हामी आइपुगेका छौँ टेकुको प्रहरी परिसरमा र यहाँ चाहिँ आज जो एकजना समाजसेवी हुनुहुन्छ होइन, पुण्य गौतमजी, एकदमै उहाँले चाहिँ केसहरू पनि लडिराख्नु भएको छ विगत केही दिन अगाडिदेखि र यही क्रममा चाहिँ उहाँले केही दिन अगाडि मात्र जो एकजना पति पीडित हुनुहुन्छ होइन, जसलाई चाहिँ उहाँको श्रीमानले चाहिँ एकदम पीडा दिनुभएको थियो, माला भनेर आउनुभएको थियो मिडियामा, उहाँलाई चाहिँ सहयोग गरेर उहाँको निम्ति चाहिँ मिडियामा ल्याएर चाहिँ पुण्यजीले चाहिँ उहाँलाई हेल्प गरिराख्नु भएको थियो र अहिले आएर चाहिँ मालाजीको पति पूर्व जर्नल आर्मीले चाहिँ पुण्यजीको विरुद्ध साइबर क्राइमको केस हाल्नु भएको छ र यतिखेर हामी पुण्यजीलाई पछ्याउँदै भनौँ कि होइन, अब उहाँलाई जेल हालिन्छ कि हालिँदैन भनेर यहाँ सम्पूर्ण मिडिया चाहिँ उपस्थित भएका छौँ र उहाँले आफ्नो बारेमा केही भन्नु पनि हुनेछ र मालाजीको केस के छ भनेर विस्तृत रूपमा बताउनु हुनेछ र आज पुण्यजी जेल जानुहुन्छ कि हुँदैन त्यसको लागि हेर्दै गर्नुहोला इन्टर नेपाल।
के भयो भित्र? तपाईँ भर्खर अब बाहिर आउनु भएको छ, के भयो?
भित्र जानुभएको थियो, के भयो?
के भइरहेको छ?
भित्र मलाई एक हिसाबले बयान लिने क्रम जारी छ, बयान हुँदैछ, कुरा अगाडि बढिरहेको छ। यसै भन्न सकिँदैन, किनभने लिखित रूपमा पुण्य गौतम विरुद्ध साइबर क्राइममा उहाँहरूले उजुरी गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि म त आज तयारीका साथ आएको हुँ र मैले यति कुरा भनौँ कि म इन्साफको पक्षमा छु, न्यायको पक्षमा छु। इन्साफको तराजु ढल्किनु कोल्टिनु हुँदैन। यो विषयलाई विषयान्तर गर्न पुण्य गौतम विरुद्ध तीर चलाउनु यो आफैमा नाजायज कुरा हो। र म अहिले तपाईँहरूलाई यति भन्न आएको, म वास्तवमा तपाईँहरूसँग कुराकानी गर्न आएको होइन। एकजना रोगी मान्छे, रोगी पेसेन्टले मलाई यहाँ भेट्न चाहनु भएको रहेछ, बारम्बार म्यासेज आएको, उहाँको उपचार हुँदैछ र एकजना डक्टर पनि यता आउने भन्ने कुरा सुनेर म यता आएको हुँ। के गर्नु, मानवीय संवेदना, रोगीलाई उपचार होस् भन्ने मेरो चाहना हो, म त्यसको लागि यता आएको।
भनेपछि तपाईँ गिरफ्तार हुने सक्ने सम्भावना चाहिँ कति पर्सेन्ट छ?
काफी हदसम्म छ। तपाईँहरू धैर्य धारण गर्नुहोला। अब गिरफ्तार भइछु भने पनि इन्साफको पक्षमा बोलेर पुण्य गौतम यसरी थुनिएछ भनेर तपाईँहरूले सोच्नुहोला। यदि म आएँ भने पनि त्यो सम्भावना टर्दैन, किनभने साइबर क्राइममै उजुरी हालेको हुनाले यो अलिकति एउटा प्रोसेसमै जाला जस्तो छ।
जस्तो माला,
मैले भनेको के भने जज साहब किन आउनु भएन तपाईँ? I to I contact गरेर कुराकानी गरौँ। तपाईँले यस्तो गर्नुभएको छ कि मानव पहिलो पक्ष भनेको त यो मिडियामा अभिव्यक्ति दिने पहिलो पक्ष म हो कि मालाजी हो? तपाईँले अहिले त्यहाँ नयाँ पत्रिकाको एकजना साथी हुनुहुन्थ्यो, मालाजीको सारा स्टोरी उहाँले बताउनु भयो, उहाँले लेख्नुभयो। म तपाईँलाई यति कुरा भन्छु, सारा कर्पोरेट मिडियाको पनि ध्यान आकर्षण भएको छ। मूल विषयवस्तु छल्नको लागि पुण्य गौतम जस्तो निर्दोष, पुण्य गौतम जस्तो सत्य र न्यायको पक्षमा बोल्नेलाई आजै यसरी कराप झ्याप बनाउने कोसिस गरिन्छ भने भोलि यहाँ के के होला? पुण्य गौतम जस्तो मान्छेले त सुख पाउँदैन भने सर्वसाधारण निमुखा होचा अर्गेला मान्छे जो होचो उसैको मुखमा घोचो हुन्छ कि हुँदैन? विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङ्खार खालका रक्त पिपासुहरूको चरित्रको विषयमा हामीलाई पनि थाहा छ।
त्यही त पुण्यजी, आज अब तपाईँको फेस सधैँ यसो चमक झमक हुन्थ्यो होइन, आज अलिकति निराश, अलि न्याउरो पनि देखिरहेको
त्यो त्यस्तो छैन, के हुन् त्यो साथी, अछु खायो बछु खायो जुसे बाबु। मैले त अहिले एसपी साहबसँग के कुरा गरेँ भने यदि म कानुन त तल छु भने, यदि तपाईँहरूलाई लाग्छ भने थुनिदिए पनि केही फरक पर्दैन, म थुनिन पनि तयार छु। यदि सत्य र न्यायको पक्षमा बोल्दा मलाई त्यो सजाय हुन्छ भने कोही बात छैन भनेर मैले भनिसकेको छु। यही नै हो। अब कुरा के छ भने त्यो सामग्री हटाउनु पर्ने भन्ने उहाँको जिकिर रहेछ जहाँ जहाँ आएको छ। अब त्यो विषयमा त म युट्युबर होइन नि त। डलर कमाएको पनि कुरा भयो, त्यो डलर कमाएको त कसले हो के हो मलाई थाहा छैन होइन। फेरि म देख्छु सबै युट्युबर साथीहरू हातमुख जोड्ने समस्याबाट गुज्रिनु भएको छ, तपाईँहरूको पनि समस्या मलाई थाहा छ, ताउलोमा जाउलो पकाउने समस्या थाहा छ। के तपाईँहरूले गाडी चढ्नु भएको छ? जज साहबको जस्तो गाडी घोडामा त हिँड्नु भएको छैन। तपाईँहरू पनि एकदम यति पढ्नु भएको छ, वेल एजुकेटेड हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि मैले भनेको के भने
त्योभन्दा पनि युट्युबरहरूले खास गरी अब पैसाको लागि मात्रै भन्दा पनि त्यो जुन केस छ उहाँ पीडित हुनुहुन्छ उहाँको कुरालाई उठाएको होला।
होइन, सोसियल होला तपाईँहरूको कुरा हो होइन।
युट्युबले भिडियो बनाइदिएको भए त उहाँ पनि अहिले कन्ट्याक्टमा
त्यही त,
अब यहाँ त
आउनु भयो नि त, नत्र कन्ट्याक्ट दूर हुनुहुन्थ्यो नि
पैसाको लागि
भ्रम, जज साहबले
त।
अब गानालाई मात्रै
के भ्रम
त्यो युट्युबलाई पनि त दोषी सिधै दिन
होइन,
दिनुभएछ भने मै युट्युबर हो भने जस्तो भ्रम दिनुभएछ, त्यो बिल्कुल होइन।
मिल्दैन नि उहाँहरूले।
म युट्युबर होइन, म सोसियल मिडिया होइन। सोसियल मिडियाले एउटा चेलीले आत्महत्यै गर्छु दाइ तपाईँले बोलिदिनु भएन भने म जीवनै समाप्त पार्छु भनेर स्त्री हट राखिसकेपछि मेरो गाउँले मान्छे दुईटा कुरा बोलेको मैले त्यहाँ भनेको छु, मालाजी तपाईँले गलत बोल्नु भएको छ भने तपाईँले सहनुपर्छ, तपाईँले बिहोर्नुपर्छ। म सम्मानित जज साहब बर्खास्तगी भए पनि उहाँलाई कृत्य जाली सर्टिफिकेटमा राज्यले सेनाले बर्खास्त गरे पनि गौरवशाली सङ्गठनको हिस्सा हुनुहुन्छ। त्यसकारण उहाँको पनि उत्तरोत्तर भविष्य प्रगतिको कामना गर्छु पो भनेको छु। ल साथीहरू एकछिन बसौँ, जज साहब आउनुहुन्छ होला, अब उहाँ आइसकेपछि बाँकी कुरा हुन्छ।
उहाँ आउने सम्भावना कतिको छ?
छ, मैले बुझेअनुसार छ।
झन्डै अब 4 बजिसकेको छ होइन, कति बेलासम्म?
कार्यालय बन्द हुने बेला भयो।
होइन, अब अफिसियल हुँदै गरेर राजाको काम कहिले जाला घाम भने जस्तो हुँदैन। किनभने यदि उहाँ जज साहब साँच्चै इन्साफ खोज्ने हो भने उहाँ त आउनु पर्यो नि। मैले भनेको छु मसँग I to I contact गर्नु पर्यो, नेगोसिएसन गर्नु पर्यो, कुराकानी गर्नु पर्यो। धन्यवाद, म प्रतिक्रिया दिन आएको थिइनँ, साथीहरू आउनुभयो, तपाईँहरूको अपमान नगरिदिएको हो। म अलिकति अहिले काममा छु।
के भएको छ आज, के भयो तपाईँलाई यहाँसम्म बोलाउनुको कारण?
कृपया अहिले इन्भेस्टिगेसन चलिरहेको छ। म विरुद्ध साइबर क्राइमको उजुरी परेको रहेछ। म एउटा यहाँ पीडित बिरामी, औषधिको पीडाले छटपटाएको बिरामीलाई सहयोग गर्न सकिन्छ कि यता कतै आउनुभएको रहेछ, डाक्टर पनि आउनुभएको, त्यसकारण एउटा मरणासन्न बिरामीको उपचारमा सहयोग गर्न यता कतै आउनुभएको भए केही गरौँ भनेर बाहिर आएको हुँ है।
हजुर, अनि मतलब तपाईँमाथि केस उजुरी दर्ता भयो भन्नुभयो, के हिसाबले चाहिँ कुन टाइटल लिएर तपाईँलाई चाहिँ उजुरी परेको छ?
ए होइन, पुण्य गौतमले उहाँले विषय ट्विस्ट गर्नुभयो। मलाई दुःख छ जज साहब, तपाईँको मैले सुस्वास्थ्य दीर्घायु दीर्घ जीवनको कामना गरेको छु, तपाईँको उत्तरोत्तर प्रगति होस् भनेको छु, तपाईँको जोही पोही तपाईँहरू श्रीमान श्रीमती मिलेर बस्नुहोस् भनेको छु। मालाजीले कृत्य बोल्नु भएको छ भने तपाईँको कृत्य सर्टिफिकेटको विषयमा पनि मैले चासो गरेको छैन, तपाईँ बर्खास्तगीमा पर्नु हो त्यो कुरा पनि मैले कोट्याएको छैन। तर मालाजीले भनेको कुरा गलत भए सौला बुझौँला भनेर उहाँले भन्नुपर्छ पनि भनेको छु। तर आज मालाजीको बारेमा उहाँले फेस गर्न सक्नुभएको छैन। ट्विस्ट गर्नको निम्ति एउटा राष्ट्रिय व्यक्तित्वको रूपमा आएको पुण्य गौतमलाई तथा नाम गर्न अब उहाँले साइबर क्राइममा यहाँ केस दर्ता गर्न खोज्नु भएको रहेछ, त्यो केस चलिरहेको छ।
दर्ता भइसकेको कि बाँकी छ दर्ता?
अब होइन, अब दर्ता के हुँदैछ त्यो एउटा प्रोसेसमा छ। मैले भनेको छु म I to I contact गरेर जज साहबसँग कुराकानी गर्न चाहन्छु भनिसकेपछि उहाँ आउने सम्भावना छ, आउनुहुन्छ।
उहाँ आउनु भएको छ कि छैन? जज साहब आउनुहुन्छ। तपाईँलाई के लाग्छ, तपाईँले गल्ती गर्नुभएको हो?
मैले के गल्ती गरेको छु र? न मैले कसैको कर्कलोबारी फाँडेको छु, न कसैको छोरी चेली ताकेको छु, न कसैको धन सम्पत्ति कब्जा गरेको छु। मैले त बोलेको हुँ। बोल्ला यदि बोल्छ भने कोही बात छैन। मैले त त्यहाँ एसपी साहबलाई पनि क्याटेगोरिकली भनेको छु। अब मलाई यदि तपाईँहरू चाहनुहुन्छ गिरफ्तारै गर्नुपर्छ यसलाई भन्ने लाग्छ भने गर्नुहोस् भनेको छु।
श्रीमान श्रीमतीको बिचमा झगडा परिरहँदा श्रीमतीले तपाईँलाई फोन गरेर बोलाउनु भएको हो, म अन्यायमा परेँ, मेरो बारेमा बोलिदिनु पऱ्यो भनेर?
यो हात तयार छ हतकडी लगाउन। फोन गरेर मात्रै होइन, तपाईँ रूपा दिदीलाई सोध्नुहोस्, उहाँलाई पनि सोध्नुहोस्। मैले भो यस्ता घरायसी विषय अदालतले गर्छ भनेर वर्णबहादुर कार्कीजी वरिष्ठ अधिवक्ता सायद यहाँ आउन पनि सक्नुहुन्छ अहिले, उहाँलाई जानुहोस् भनेर त्यहाँ लगिदिएको सबै ठाउँमा मैले भनेको, तपाईँ अदालत जानुहोस्, प्रशासन जानुहोस्, म होइन भन्दा पुण्य गौतम दाई तपाईँले न्यायको पक्षमा बोल्नुहुन्छ भने, सच्चा दिलको इन्सान हो भने मेरो बारेमा केही बोलिदिनुहोस्, तपाईँ सत्यको पक्षमा बोल्नुहोस् भन्दा 2 दिन बुझेर मैले बोलेको। र उहाँले यदि नबोल्ने हो भने म आत्महत्या गर्छु भन्ने बित्तिकै स्त्री हठ, राज हठ, बाल हठ त तपाईँलाई थाहा छ, हात्तीमा बेलुन हालिदेऊ बुवा भन्दा हाल्दिनँ भन्यो भने बच्चा लडीबुडी खेल्छ, त्यस्तो हुन्छ। त्यसकारण कतै त्यो चेलीले विष खाएर आत्महत्या पो गरिन् कि, अपहत्या गरिन् कि, पासो लगाएर झुन्ड्याउलिन् कि भन्ने चिन्ताले मैले त्यतिखेर बोलिदिएको हुँ। अब सत्य बोले बापत कहिलेकाहीँ के हुन्छ भने गुणले गुण खान्छ, म तँलाई खान्छु भने जस्तो स्थिति हुन्छ। विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङ्खार मान्छेले कहिलेकाहीँ पेलपाल झेलझाल ठेलठाल गर्न सक्छन्, ह्याकुलाले पेल्न सक्छन्।
अलिक तल गरिदिनु न, तपाईँले के भन्नु?
म त सामान्य मान्छे हुँ,
तल गरिरहेछ नि, यस्तै गर्नुपर्छ।
ठिक छ,
ठिक छ ठिक छ, म सामान्य मान्छे हुँ, मसँग गाडी घोडा छैन, म कुनै जर्नलिस्ट सान होइन, Alexander the Great the Adolf Hitler जस्तो पल्टिन सक्दिनँ। अब म जस्तो निमुखो मान्छे उठ्छ कि ठिक छ,
ल
उठ्छ कि फड्कार छाला, जता जाला उतै खाला चालको मान्छे हुँ। त्यसकारण अहिलेलाई यति भन्छु, भित्र प्रोसेस चलेको छ।
एक एउटा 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 मालाजीले यो विषयमा के भन्नुभएको छ?
हजुर एकछिन,
मालाजीसँग तपाईँको कुरो भयो?
मेरो कुराकानी भयो, उहाँ भित्रै हुनुहुन्छ, उहाँले आफ्ना कुराहरू रोक्दै राख्नु भएको छ। अब भित्र के के हुन्छ एकछिनपछि थाहा हुन्छ।
एकदमै ठिक छ, यसको
हजुर,
मालाजीले चाहिँ के भन्दै हुनुहुन्छ?
प्रतीक्षामा रहनेछ।
अब मालाजीसँगै सोधौँ उहाँको।
खै कता
आउनु भयो, उहाँले पनि अलिकति दुःख व्यक्त गर्नुभएको छ। आज मैले एउटा नारीको विरुद्धमा उहाँले अन्याय भयो, उहाँलाई अन्याय भयो भनेर बोलिरहँदा मलाई यहाँसम्म घचेटियो भनेर भन्नुभएको छ। तपाईँको श्रीमानसँग तपाईँको कुरा भएको छ, यो यस्तो गर्दैछु म पुण्य गौतमलाई केस गर्दैछु भन्ने केही कुरा भएको छ?
केही भएको छैन, के छैन छैन छैन।
सम्पर्कमा केही कुरा पनि भएको छैन श्रीमानसँग? अब उहाँले केस गर्नुभयो भने तपाईँको पक्षबाट पुण्यजीको पक्ष लिनुहुन्छ या श्रीमानको पक्ष हजुरले
म दाइको पक्ष लिन्छु नि।
किन लिनुहुन्छ? श्रीमानको पक्ष किन? श्रीमानसँग सँगै बस्ने मन छैन हजुरलाई?
म किन सँगै बस्नु छ भने दाइमा के गल्ती छ होइन?
उहाँले गल्ती देखेर गर्नु।
उहाँले असोज 15 गते म चेक गराउनु जान्छु भनेपछि मैले चेक गराउन पठाएपछि उहाँले घरमा आएर किन लुक्नु भएको होइन? मलाई जब माया नभएको भए मैले 15 तोला 16 सोना दिँदैन थियो ब्याङ्कमा राख्नलाई। उहाँको छोरीको बिहेमा 8 लाख रुपियाँ मैले दिँदैन थियो। 2 लाल 5 लाख, 2 तोला 5 लाल सुन पनि बेचेर उहाँलाई मैले इलाज गर्न दिँदैन थियो। जब मैले त्यत्रो गर्दा गर्दा आएर घरमा किन लुक्नु भएको? मैले त्यही उहाँलाई त्यही भन्छु, जब उहाँले मुद्दा दिनुभएको छ भने किन उहाँ जानुभयो? बस्नु पर्थ्यो नि। उहाँ कुरा भनेको त फेस टु फेस हुनु पर्यो नि।
भोलि बिहान अब श्रीमान श्रीमतीको झगडा, श्रीमानले ल बुढी यताउता नगर मिलेर बसौँ भनेर अब पुण्यजीलाई यस्तो उसले गल्ती गर्यो, उसलाई चाहिँ सजाय दिनुपर्छ, तर म मिलौँ भनेर भन्नुभयो भने तपाईँको त्यतिखेर के गर्नुहुन्छ?
होइन होइन होइन, म पुण्य दाईमा त केही गल्ती नै छैन, मैले त सहयोग मागेको उहाँसँग।
उहाँले गल्ती देखेर नै श्रीमान श्रीमतीको बिचमा किन चाहिँ ट्विस्ट ल्यायो भनेर चाहिँ उहाँले साइबर क्राइम विरुद्धको मुद्दा हाल्नु भएको छ अरे।
हाम्रो त जाउला खेलमा पनि मुद्दा चलेको थियो त उहाँले त के भन्नुभयो, माई हामी यहाँबाट मिलेर जाऊँ, यहाँ बुढाबुढी नबनौँ, यहाँबाट मिलेर जाऊँ, हामी घरमा आएर म सबै गर्छु भनेर भन्नुभयो। 10 दिनमा नआएपछि मैले सहारा खोज्दै गएँ त मलाई पुण्य दाईलाई खोज्दै गएँ त मलाई दाई भेट्नुभयो। म कति रोएँ कराएँ, दाईले पनि म हेरिदिँदैन यो केस भन्नुभएको थियो। मैले मर्छु भनेर भन्दा दाईले यो केस हेरिदिनु भएको हो।
अब अघि पुण्यजीसँग कुराकानी गर्दा अलिकति भावुक पनि हुनुभयो, उहाँको आँखामा पनि हामीले केही देख्यौँ, अलिकति भावुकता पनि देख्यौँ होइन। अब पुण्यजीलाई के भन्नुहुन्छ हजुरले? सपोर्ट त गर्छु भनिसक्नु भएको छ होइन, अब तपाईँको तर्फबाट पुण्यजी नडराउनुहोस् म छु भन्नुहुन्छ कि अथवा श्रीमानको पक्ष लिएर के भन्नुहुन्छ?
ए मलाई अब म सत्यताको जुन लडाइँ लड्नु भएको छ म सत्यताको पक्षमा छु। किन श्रीमानले त धोका दिएर सर्वस्व लिएर जानुभएको होइन त म श्रीमानको पक्ष दिन्छु? दिँदैन। किन म पुण्य दाईको पक्ष दिन्छु? किन यहाँसम्म पुगाएको मेरो दाईको हो नि त। मैले दाईलाई खुट्टा समातेँ, मैले रोएँ, म मर्छु भनेर, मलाई अब कोही सहारा छैन भनेर दाईले सहारा दिँदा मैले अब दाईको म साथ छोड्छु? कहिले छोड्दैन।
एकदमै ल ठिक छ, हामीले सकेसम्म राम्रो न्याय जो अन्याय।
हजुर। तर मेरो भनाइ के छ, उहाँ सत्य हुनुहुन्छ भने आज 12-13 दिन भयो हामी मिडियामा आएको होइन, तर त्यो घरमा लुकेर त बस्नु हुँदैन थियो।
हजुर हजुर,
सत्य भएको भए त मिडियामा त आउनुहुन्थ्यो होइन। आज 10 दिनको पछाडि आएर यहाँ मुद्दा दिने कारण के हो? यो सबै यो चाल हो के, यो चाल हो। यो पुण्य दाईलाई थर्काएपछि यो मेरो बुढोको चाल हो, सबै मेरो बुढोको चाल हो।
चाल चाहिँ कसको चाल हो
एकैछिन पुण्यजी, एकैछिन थोरै पुण्यजी एकैछिन। ठिक छ, बुढाको चाल भनेर भन्नुभयो, कस्तो के उहाँलाई फसाएर चाहिँ के चाल होला जस्तो लाग्छ तपाईँलाई?
हजुर। अब पुण्य दाईलाई फसायो भने मालालाई सपोर्ट गर्ने मान्छे कोही हुँदैन, मालाले के गर्न सक्छ?
अब तपाईँको कुरा त सबै कुरा मिडियामा आइसकेको, पुण्यजीलाई फसाएर मात्रै यो केस त सकिँदैन होला यत्तिकै।
सक्दैन, सक्दैन।
पुण्यजी उहाँसँगै हुनुहुन्छ, उहाँले भन्नुभयो मेरो दाइले मेरो पक्षमा बोलेको छ, यदि दाइलाई केही हुन्छ भने म पछाडि पछाडि म पनि अगाडि छु भनेर भन्नुभएको छ तपाईँको पछाडि।
अब उहाँले त आत्महत्यै गर्छु दाइलाई के हो भन्ने सम्म कुरा गर्नुभयो, त्यसो नगर्नु होला। किनभने यदि म थुनिएँ भने पनि तपाईँले धैर्य धारण गर्नुहोस्, दाइले सत्यको पक्षमा बोल्दा थुनिनु भयो भनेर तपाईँले सोच्नुहोला, तपाईँले केही नगर्नु होला कृपया। पहिला पनि तपाईँले नबोलेदेखि म आत्महत्यै गर्छु भनेको हुनाले मैले बोलेको हुँ। र मैले के भनेको थिएँ भने तपाईँले बोलेका कुराहरू यदि असत्य ठहरिए तपाईँले जिम्मेवार हुनुपर्छ भनेर मैले त जज साहबको सुस्वास्थ्य दीर्घायुको कामना गरेको, तर गुणले गुण खान्छ म तँलाई खान्छु भने जस्तो मलाई अचम्म लागेको छ। नखाएको विष लाग्यो, उहाँसँग फेस गर्न सक्नु भएन, साइबर क्राइममा उहाँ बारे उहाँले कुरै गर्न सक्नु भएन। पुण्य गौतम विरुद्ध सुनियोजित षड्यन्त्रकारीहरूले होइन।
मलाई पनि हाल्नु पर्ने हो नि त। जब यहाँ पनि भन्नुभएको छ मेरो बुढी होइन भने मलाई पनि त हाल्नु पर्यो।
तपाईँको मेरो बुढी होइन भन्नुभएको छ तपाईँलाई?
यहाँ पनि भन्नुभएको छ मेरो बुढी होइन।
तपाईँ
तर आज घरबेटी आमैले 2071 सालदेखि 76 सालसम्म उहाँहरू जज साहबले नि मेरो श्रीमती हो माला शाह भनेर चिनाएर दुईवटा बच्चा पनि मेरै हुन् भनेर यहाँ बसेको भन्ने कुरा त तपाईँहरूले भिडियो लिइसक्नु भएको छ।
भनेपछि तपाईँको उमा चाहिँ छैन, मुद्दाहरू केही परेको छैन, मेरो बुढी हो भन्दै हिँडी मैले चिनेको छैन भन्ने त्यस्तो केही पनि छैन तपाईँलाई केसहरू?
त्यसकारण
मुद्दा हाम्रो यहाँ छैन, यहाँ छैन,
ल ठिक छ साथी हो, म अब थुनिन पनि सक्छु, जे पनि हुनसक्छ।
यहाँ भए
जज साहब आउने कुरा छ, मैले I to eye contact गरेर केही कुरा गर्न चाहन्छु।
हो।
म अहिले तपाईँहरूसँग
तर दाइ म तपाईँलाई कर जोड्छु, सत्यताको पक्ष लड्नुहोस्। तपाईँ बरु जान दिनुपर्छ, जान दिने, तर सत्यताको म लडेर छाड्ने
एकदमै एकदमै एकदमै
ल ठिक छ, म त सत्य र
हो होइन?
हामी यसको
इन्साफको
म त्यति भन्न
विषयमा
पक्षमा छु।
चाहन्छु।
धन्यवाद।
हामी पनि छौँ ल, सत्य र न्यायको इन्साफ चाहिँ हुनैपर्छ दिदी। ल।
हजुर।